बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ प्रष्ट वक्ता गोपल प्रसाईं सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
ल नमस्ते।
गोपल सर, यतिखेर हजुर पनि प्रसाईं होइन, दुर्गा प्रसाईंजी फेरि पक्राउ पर्नु भएछ नि है?
आज मैले पनि अनलाइनहरूमा पढेँ।
हजुर हजुर
अब दुर्गालाई पक्र्ने छोड्ने सरकारले गरिरहन्छ, उनी अभिव्यक्त आफ्नो कुरा प्रष्टसँग भनिरहन्छन्।
हजुर हो।
सरकारले कुनै केही अहिलेसम्म के केसमा हो त्यो त थाहा छैन, तर उनी
निर्वाचन चाहिँ उल्लङ्घन गर्यो भन्ने, आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरा आयो,
त्यो त अब के अरे गरो गरेन त प्रहरीले त भन्ने कुरा होइन, अदालतले भन्ने कुरा हो। अब अदालतमा लगेपछि अदालतबाट चाहिँ ले फैसला गर्छ नि त।
त्यही त होइन?
त्यस्तो केही गरेको जस्तो लाग्दैन, उनले आफ्नो कुराहरू भनेका होलान् होइन।
हजुर हो,
अब दुर्गालाई पक्र्ने धेरै उसलाई पक्रेर लगाइदिन्छ के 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 मुद्दा मामिला। उनले चाहिँ अहिले लघुवित्त सहकारीको कुरा उठाएको छ, त्यो चाहिँ एकदमै जायज पनि छ।
एकदम
अरू कुरा भनेका त्यस्तै हुन्, राजनीति विषयवस्तु भनेका।
हजुर हो। तपाईँले भने जस्तो मेन एजेन्डा समस्या भनेको त अब सहकारी पीडित होइन, अब चाहिँ लघुवित्त पीडित,
लघुवित्त अनि ब्याङ्कको यत्रो चर्को ब्याज छ होइन, यी सबै कुराहरू हुन् नि।
एकदम हो। अब जहाँसम्म लाग्छ अब देश त चुनावमा होमिसकेको मान्नुपर्छ गोपाल सर?
चुनावमा होमियो देश, अब तर चुनावमा त होमियो, चुनावको एउटा परिणाम पनि आउँछ होइन।
हजुर हो,
तर यो चुनावले राष्ट्रको सङ्कटलाई निकास देला जस्तो लाग्दैन।
एकदम
अहिलेभन्दा झन् राजनीतिक अस्थिरता बढ्ने भयो, हङ पार्लियामेन्ट हुन्छ, झन् सरकारको चाहिँ बनाउन चाहिँ धेरै दलहरू मिल्नुपर्ने, यसले गर्दाखेरि मुलुक त झन् अरू अस्थिरतातिर गयो नि त।
हजुर हजुर। झन् डरलाग्दो दिशातिर जाने जस्तो देख्नुहुन्छ है उसो भए?
हो, झन् अन्यल, झन् अस्थिरता, झन् चाहिँ राजनीतिको चाहिँ खिचातानीतिर देश उन्मुख भयो।
हजुर हो। पुनर्स्थापना टरेकै हो गोपाल सर?
पुनर्स्थापनाको अब सम्भावना छैन, अब त्यसको कुनै औचित्य पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने अदालतले यस्तो कुराबाट भाग्नुहुन्थेन। संसद अहिले चाहिँ यो जेनजीको चाहिँ मुभमेन्टको स्पिड अनुसार चाहिँ यो संसद स्थापना हुन सक्दैन भनेर निर्णय चाहिँ कङ्क्रिट दिनु पर्थ्यो, एउटा कसैलाई पनि नजिर हुन्थ्यो।
एकदम हो हो हो,
या अदालतले जे गरे पनि के अरे राजनीतिक विषयवस्तु एउटा हो, न्यायालय न्याय सम्पादन गर्दा कानुनका संविधानका धारालाई नीति नियमलाई हेरेर गरिने भएकाले भनेर एउटा निर्णय गर्नुपर्थ्यो, जे गरे पनि कङ्क्रिट निर्णय।
एकदम हो। चुनाव अगाडि आउनु पर्थ्यो के पर्थ्यो।
यसरी चाहिँ पहिले आउनु, यदि अस्ति आउनु पर्थ्यो, यो नोमिनेसन फाइल गर्नुभन्दा अघि नै आउनु पर्थ्यो।
हजुर हो।
एउटा मान्छेमा दुविधा रहने थिएन नि। अदालतले चाहिँ आफ्नो यसले के हो भने नेपालको अदालत चाहिँ कहीँबाट चाहिँ गाइडेन्स छ कि अथवा जुन एउटा आशंका छ नि, म यो गाइडेन्स त भन्दिनँ, मलजल गर्ने कुरो देखियो।
त्यसलाई चाहिँ मलजल पुग्ने देखियो क्या होइन?
अर्को कुरा निश्चय पनि एउटा कुरा किन हाम्रो न्याय प्रणाली हाम्रोमा चाहिँ कार्यक्षमताको चाहिँ पूर्णता कमजोर रहेछ भन्ने कुरा प्रमाणित भयो यसले।
एकदम कार्य सम्पादन त देखिएन होइन?
एकदम देखे पूर्ण हामी चाहिँ झन्डै झन्डै शून्यमा यो अवस्था रहेछौँ भन्ने कुरा देखियो।
हजुर हो। अनि त्यसो त गोपाल सर जस्तो भनौँ न, अहिले त कुनै पनि दलबलको सरकार छैन होइन, पूर्णतया अब दलभन्दा बाहिरको सरकार छ नि त।
हो,
सरकारमा पनि को हुनुहुन्छ भने हिजोको दिनमा अझ चाहिँ अब न्यायालय अनि प्रधान न्यायाधीश भएर काम गर्नुभएको अनुभवी सरकार हुनुहुन्छ होइन।
प्रधान न्यायाधीश भएकी मान्छे
यो गर्दा पनि अदालत लेभलबाट यो किसिमको डिसिजनहरू आएन भने त भोलिको दिनमा आउँछ भन्ने आधार देखिन नि।
अनि आएन होइन, त्यो त आसमा न्यायालयले चाहिँ न्याय सम्पादन गर्न सकेन, त्यो चुकेकै हो। यो चाहिँ कमसेकम संसद विघटन भएको 2-3 महिनाभित्र जब मुद्दा परेपछि त्यसको बारे छिनोफानो गरेर एउटा कङ्क्रिट फैसला गर्नु पर्थ्यो। जुन कुरा अदालतले साधारण तारिक दिनु भनेको त टारेको नि त।
एकदम हो। हजुर हो।
अब
चुनावपछि भोलि फैसला आइदियो भने के होला गोपाल सर?
होइन के त्यो अर्थ छैन।
अर्थ हुन्छ त्यसको?
अब के अरे
लगन पछिको सिन्दुर पोते भने जस्तो होला नि।
यो माघ 28 गते साधारण पेशी छ, अब त्यसपछि फेरि अर्को पेशी तारिक छ, साधारण तारिक छ, त्यसपछि पेशी तोक्ने कुरा छैन कहिले हो, त्यो त लिङ्गरिङ गर्ने कुरा हो नि।
त्यही त,
अनि त्यसपछि अब यसको चाहिँ चुनाव औचित्य सिद्धियो, चुनाव भयो भनेर चाहिँ रिट खारेज गरिदिने होला। रिट खारेज गरे पनि एउटा व्याख्या गरेर अस्ति नै खारेज गरेको भए हुन्थ्यो नि त।
त्यही त हो।
यो त अदालतले आफ्नो कार्यक्षमता देखिएन यसमा। यता संवेदनशील विषयमा अहिलेको यो त अत्यन्तै संवेदनशील विषय हो, लिङ्गरिङ गर्नु नहुने, ढिलो गर्नु नहुने, यसले चाहिँ न्यायालयको चाहिँ कार्यक्षमतामाथि चाहिँ ठुलो प्रश्न चिन्ह उठ्यो, उठिसक्यो।
प्रश्न चिन्ह उठ्ने भयो नि सर। काङ्ग्रेसको विषय त्यतिकै थातिरहेको छ होइन?
छिनोफानो गर्नुपर्ने त तुरुन्तै होइन।
काङ्ग्रेसको होला त छिनोफानो?
काङ्ग्रेसको त के हुन्छ अब एक किसिमले निर्वाचन आयोगलाई को निर्णयलाई उसले निरन्तरता दिएपछि होइन, तर मेन कुरा त अहिले संसद विघटनको कुरा हो नि त।
हजुर हो,
यो चाहिँ छिटो आउनुपर्ने
एकदम हो हो। अब यतापट्टि देश तपाईँको चुनावमा होमिएर अब खर्च त्यतिको भएको भएकै छ होइन, 31 अर्ब रुपियाँ पैसा उठ्ने।
होइन। खर्च त कुरा भएको छ। अब यो मध्यावधि चुनाव हो, मध्यावधि चुनाव भनेको त खर्च त हो। फेरि यसपछि गठन हुने पनि संसद पनि पूर्ण कार्यकाल चाहिँ पुरा गर्छ भन्ने के ग्यारेन्टी छ? फेरि मध्यावधिमा जाला।
ग्यारेन्टी त छैन।
देशमा मध्यावधिले त यो चाहिँ 2-2 वर्षमा 2.5 वर्षमा चुनाव गराउँदै जाने, प्रयोग गर्दै जाने प्रयोगशाला त होइन नि देश भनेको।
अनि
यो लागि चाहिँ देशको लागि एकदम दुर्भाग्य हो। फेरि गैर राजनीतिक मान्छेहरू चाहिँ संसदमा हाबी हुने देखिए, मान्छेहरू चाहिँ हरेक समाजका हरेक क्षेत्रका मान्छे चाहिँ राजनीतिप्रति चाहिँ जो आए, राजनीतिमा नआउने होइन, राजनीतिमा आउनुपर्छ, तर जो प्रति एउटा राजनीतिलाई चाहिँ एउटा सेवाको भावले नभनेर एउटा छिटो पैसा कमाउने व्यापारिक दृष्टिकोणले होइन, छिटो व्यापार कमाउने, छिटो कमाइ हुने, आय आर्जनको बाटो हुने चाहिँ माध्यम बनाइयो।
एकदम हो, एकदम हो, स्वार्थपूर्ण ढङ्गले होइन,
त्यसले गर्दाखेरि राजनीतिमा चाहिँ विकृत चाहिँ एकदम विकृत रूप लियो नि त होइन, गयो।
एकदम हो, गलत प्र्याक्टिस नेपालमा बढ्दै गयो है।
अनि पार्टीकै टिकटै पाउन पार्टी दलबल गर्ने, अनि चाहिँ गर्ने, अनि समानुपातिक त्यस्तै आफ्नै श्रीमती बहिनी नेताका चाहिँ वरिपरि नातागोता या के अरे धनी मानीका छोराछोरी जसले आफूलाई चाहिँ ब्याङ्क ग्यारेन्टी बसिदिएको छ, जसले चाहिँ आफूलाई चन्दा दिएको छ, जसको चाहिँ आफूलाई गाडी चढ्न दिएको छ, त्यस्ता मान्छेलाई राखिदिने।
हो, पैसाको चलखेल गर्ने, नातागोता, एकदम जो भाइरल छ होइन, त्यही त।
यसले गर्दा यो त राजनीतिक हाम्रो सिस्टमलाई त्यसले त एकदम विकृत मात्रै पुर्याएर जनतामा चाहिँ अनास्था पनि फैलायो नि।
नयाँ दलमा आशा गरेको जस्तो हर्क साम्पाङको पार्टीबाट तपाईँको 9 जनाको नाम समानुपातिकबाट काटियो भन्ने न्युज आएको छ, हजुरले पनि हेर्नुभयो होला होइन?
होइन, न्युज त आएको छ, अब त्यो के हो, किन काटियो होइन, त्यो त पार्टीले जानोस्।
त्यो तपाईँको मधेसीहरूको नाम काटेको छ, मुस्लिम र मधेसी समुदायको होइन।
अब अलिकति
विशेष अब हर्कजीले स्पष्टीकरण दिँदा चाहिँ अब त्यहाँको पहलबाट ती नामहरूले अब चुनाव के अरे पार्टीलाई असहयोग गरेको कारणले गर्दाखेरि नाम काटिने भनेर काटिएको भन्ने कुरा आएको छ सर।
होइन, पार्टीलाई असहयोग हो भने त नाम काट्ने पार्टीभित्रको कुरा हो। अब त्यस्तो मान्छेलाई किन राखियो? पार्टी भनेको त राष्ट्रिय पार्टी हेर्नु पर्थ्यो, किन हेऱ्यो त्यो त यो टेक्निकल मिस्टेक पनि हुनसक्छ।
अनि सुरुमा पठाउनु पर्ने बेलामा हेर्नु पर्दैन सर, गोपाल सर?
अब पछि आएर चाहिँ पछि के अरे परिवर्तित परिस्थितिले सिर्जना गरेको कारण पनि हुनसक्छ।
हजुर हजुर।
त्यो अब त्यसमा डिटेलमा म जान चाहन्न के हो, तर एउटा राजनीतिक अपरिपक्वता देखिन्छ नि यस्ता कुराहरूमा।
तैपनि जस्तो भनौँ न, हो मैले भन्न खोजेको यहाँनिर हो क्या जोडेको
हर्कजी जस्तो परिपक्व मान्छेले यस्तो व्यवहार किन गर्नुभयो होइन?
एकदम।
उहाँ त अहिले एक कोशी प्रदेशमा चाहिँ उदयमान एकदम जनताको चाहिँ माया पाएको मान्छे।
हजुर हो, देशमा प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ फेरि।
प्रधानमन्त्री त सबैले बन्छु भन्छन्, त्यो अलग कुरा हो, तर त्यो त बहुमत आउनु पर्यो। तर एउटा स्थापित हुन खोज्दै हुन्छ धरानको चाहिँ एउटा मेयरमा अनुभव, एउटा पोलिटिक्समा स्थापित गरेको नयाँ पार्टीले जिम्मेदारीपूर्ण ढङ्गले अगाडि बढ्दा चाहिँ उहाँको लागि पनि हितकर हुन्छ।
एकदम हो। होइन, जस्तो हर्क साम्पाङजीको एकदमै तपाईँ एमसिसी प्रति चाहिँ पूर्ण रूपमा विरोध आवाजहरू उहाँले उठाइराख्नु भएको छ होइन। गोपाल सर, साँच्चीकै तपाईँ अब आफै चाहिँ राम्रो विश्लेषण गर्नुहुन्छ यी कुराहरूमा, एमसिसी देशको लागि के छ, एकदमै साँच्चीकै घातक मान्न सकिन्छ यसलाई?
हेर्नुहोस्, एमसिसी संसारका धेरै देशमा छन्, त्यो ठुलो कुरा थिएन त्यो इस्यु।
ए
त्यतिर त्यसलाई अनावश्यक चाहिँ एउटा चाहिँ तिललाई पहाड बनाइयो, त्यो चाहिँ राष्ट्रको त्यस्तो अहितमा पनि छैन।
हजुर हजुर।
अब अमेरिकालाई चाहिँ यो एमसिसी के अरे 50-60 अरब दिएर चाहिँ यहाँ के अरे आउनु पर्दैन भन्छ नि मान्छे, इन्डो अमेरिकन ऊ चाहिँ हो भनेर।
अस्तिदेखि तपाईँले भनिराख्नु भएको छ, यो छिर्नलाई त पहिलेदेखि छिरिराख्नु भएको छ त उहाँहरू त प्रत्यक्ष।
त्यो आइरहेको छ, के अरे 4 सालपछि नै, प्रत्येक 4 सालपछि नै आएका छन् उनीहरू। त यहाँका नेतालाई हात बाँधेर चाहिँ आफूले चाहेको कुरा गराउँछन्। के अरे उहाँ चिनले त सकिरहेको छैन, रुसले सकिरहेको छैन भनेदेखि अरू मुलाको के कुरा भयो र अमेरिकाको अगाडि?
त्यही त,
यी नाथे नेपालका नेताहरूलाई टेर्छ र त्यसले एमसिसी चाहिन्छ र उसले त यिनीहरूलाई कोरा लगाएर बाँधेर चाहिँ आफ्नो कुरा गराउन सक्छ।
टेर्दै टेर्दैन।
अमेरिकाले चाह्यो भने 5 मिनटमा अमेरिका पनि ट्रम्प प्रशासनै चाहिँदैन, एमबिसीको यहाँको सानो हुन्छ नि त्यो कर्मचारीले
एकदम हो। हजुर हो, टुकुटीले नै सकिन्छ है त्यहाँ त, त्यो टुकुटी भनौँ न एउटा सानो,
सानो एउटा उसले पनि टलाउँछ हाम्रा नेतालाई। यी नेताको हैसियत कति छ र उनलाई थाहा छैन र।
त्यहाँसम्मको ल्याकत छ बाहिरको होइन सर?
अनि हो नि,
भेनेजुएला जस्तो चाहिँ हुनलाई कुनै गाह्रो कुरै छैन नेपाल।
भेनेजुएला किन इरानलाई चाहिँ अहिले के अरे अब आणविक वार्ता गरौँ भनेर टेबलमा आउँदैछन् होइन। रुस जस्तोले चाहिँ सकेन, अरू कुरा छोड्नु न, अहिलेको रुस हो र 70को 80को चाहिँ सोभियत सङ्घ
एकदम हो। परराष्ट्र नीतिमा त एकदमै तपाईँको फेलियर भएको हामीले अब पछिल्लो समय।
होइन। हामी परराष्ट्र नीतिमा पूर्णता फेलिन भएको कुरा अहिले जस्तो मैले मिडियामा चाइनिजहरूले यसो भने उसो भने भनेर देखिन्छ होइन।
हजुर हो,
अनि हामी त टोटल्ली फेलियर भइसक्यौँ।
एकदम
अब यो बिचमा त दुई दुईवटा देशका राजदूतावास त बन्दै भइसक्यो नि, योभन्दा बढ्ता फेलियर के हुनु
भइसक्यो भइसक्यो। चिनको चाहिँ तपाईँको राजदूत अब यो चुनावभन्दा अगाडि आउने कुराहरू भइरहेछ होइन, त्यसले केही प्रभाव पर्ला?
होइन। त्यो त उनीहरूको होइन, त्यो व्यक्ति आएर त के फरक, उनीहरूको नीतिगत कुरा आफ्नो नीतिको कुरा भइरहेको छ होइन।
हजुर हो।
अब त्यो त एउटा राजदूत आउने जाने स्वाभाविक प्रक्रिया हो सबै देशको। म त्यतापट्टि जान चाहन्न।
धर्मशालाबाट एकजना भिक्षु आउनु भएको रहेछ बौद्धमा है, के रहेछ सर यो खासमा कुरो?
एउटा रिम्पुचे आएका छन्, उनी तिब्बतमा जन्मेको भारतमा बसेको हुर्के बढेको मान्छे होइन। अब यो त सामान्य कुरा हो। रिम्पुचे हुनु नि दलाई लामाको नजिकको मान्छे भनिन्छ होइन, रिम्पुचे हुन्।
हजुर हो,
अब रिम्पुचेको त यहाँ एउटा प्रवचन छ क्यारे कार्यक्रम 10 दिनको।
एकदम। चितवन पनि जाँदै हुनुहुन्छ उहाँ, राजनीतिमा तरङ्ग आइरहेछ भन्ने कुराहरू आइरहेछ।
हो हो, राजनीतिमा तरङ्ग त आएकै छ। अब हरेक कुरामा त दलाई लामालाई हेरिन्छ नि त गाँसेर। अब एउटै धर्मगुरु हुन्,
फ्री टिबेटको कुराहरू जोडिएला,
धर्मगुरु भएकाले धार्मिक प्रयोजन मात्रै हो नि, ठुलो कुरा भएन उनको। अब धर्म बाहेक अरू चाहिँ राजनीतिक प्रयोजन भयो भने चाहिँ अलिकति यसले संवेदनशील विषय हो।
शङ्कास्पद मान्नु पर्यो है।
तर चाइनालाई कहीँ पनि असर पर्ने कारण चाइनालाई चिराउने काम हामीले गर्नु हुँदैन, किनभने चाइना र भारतलाई सन्तुलन राख्न सक्नु नि हाम्रो सन्तुलित विदेश नीति हो।
हजुर हो,
अहिले चाइनाको एक नीतिलाई त नेपालले मानेकै छ, त्यसमा कुनै दुई मत छैन।
एकदम हो।
तर त्यस्ता चाइना विरोधी गतिविधि, अवाञ्छित गतिविधि हुन दिनु हुँदैन।
त्यो चाहिँ राष्ट्रको लागि पनि हितको कुरा भयो नि त, होइन सर?
हो होइन, चाइना हाम्रो छिमेकी मुलुक हो, दोस्रो अर्थतन्त्र हो, उदयमान शक्ति सम्पन्न एकदम राष्ट्र हो। त्यसले गर्दा चाइनालाई विश्वासमा लिएर हामीले एन्टी चाइनिज एक्टिभिटिज यहाँ गर्न दिनु हुँदैन, कुरा त्यति मात्रै हो।
एकदम हो, त्यो चाहिँ रोक्नु पर्यो।
त्यो रोक्नुपर्छ, पूर्णतया रोक्नुपर्छ।
त्योभन्दा बाहेकको धार्मिक प्रचार छ भने त त्यो उहाँले सेकबार भएन नि।
धार्मिक कुरा गर्न पाइन्छ, आफ्नो धर्मको संस्कृतिको कुरा गर्ने, त्यसमा आपत्ति भएन, आपत्ति गर्नु पनि हुँदैन, चाइनाले पनि गर्नु हुँदैन।
जति
यदि मात्र फ्री तिब्बतको कुरा गर्नु भएन त्यहाँ नेपालमा आएर, बौद्ध धर्मको कुरा गरे भयो, आफ्नो सम्प्रदायको कुरा गरे भयो, त्यो केही छैन।
त्यही त, त्यही त।
धर्म
रातो ड्रेस लाउने बित्तिकै शङ्काको नजरले हेरिहाल्नुपर्छ भन्ने छैन।
त्यो रातो ड्रेस लाउने बित्तिकै के अरे आफ्नो धार्मिक गतिविधि त गर्न पाउनुपर्छ नि त, उसको त नैसर्गिक अधिकार हो नि।
हजुर हो,
यहाँ फ्री तिब्बतको गतिविधि पनि गर्नु भएन, चिनको सभरेन्टीको विरुद्ध पो जानु भएन त।
भएन हो।
आफ्नो धार्मिक गतिविधि गर्दा त कसैलाई आपत्ति गर्नु पनि कुनै कारण छैन नि।
अघिको हामीले कुराकानी गरिराख्दा नि गोपल सर, नेपाललाई सार्वभौमिकता मान्न सकिन्छ?
नेपाल त होइन, अब त्यो व्यवहारको रूपमा के नगरौँ, तपाईँले गम्भीर प्रश्न उठाउनु।
देखिन्न नि है कतैबाट नि।
नेपाल पूर्ण सभरेन्टी भएको राष्ट्र हो। अहिलेसम्म कुनै विदेशीको दक्षिण एसियामा अधीनस्थ नभएको देश नेपाल हो एउटा।
एकदम हजुर हो,
भुटान पनि हो नि त, भुटानमा पनि ब्रिटिसहरूको कहिले शासन भएन होइन। त्यसले गर्दाखेरि तर अब व्यवहारमा चाहिँ हामी सभरेन्टी हुँदा पनि अलिकति शक्ति सम्पन्न राष्ट्रले इन्टरफेयर गर्ने, त्यो चाहिँ हाम्रो नेताहरूको चाहिँ नालायकपनको कारणले
एकदम हो। भित्रीगत रूपमा हामी स्वतन्त्र त कहिले पनि हुन पाइएन नि होइन, जहिले पनि दबाबमा मात्रै भयो।
होइन। स्वतन्त्र, हामी स्वतन्त्र छौँ, हाम्रो नीति निर्माण चाहिँ स्वतन्त्र ढङ्गले लागू गर्न पाएन। नीति निर्माण मात्रै, देश त स्वतन्त्रै छ नि, कहिले ऊ छ र यहाँ? अब यो त होइन।
त्यही त। अलिकति चुनावी कुराकानी गरौँ गोपल सर, तपाईँ पनि पूर्वको हुनुहुन्छ, मोरङको हुनुहुँदो रहेछ होइन। यतिखेर पहिला चाहिँ अब मेन कुरा काठमाडौँमा केन्द्र हुन्थ्यो मुख्य नेताहरूको, यतिखेर पूर्वमा झापातिर बढी छ होइन। त्यहाँको चुनावी माहौल त हजुरले बुझिराख्नु भयो होला होइन?
होइन, अब त्यहाँका बसेका स्थानीय मानवहरू आफन्तहरूसँग कुरा हुँदाखेरि हुने कुरा हो। झापामा चाहिँ अब 5 नम्बर सबभन्दा बढी चर्चाको क्षेत्र छ। त्यहाँ बालेन र प्रधान केपी ओलीजी लड्नु भएको हुनाले त्यो एमालेको प्रभाव क्षेत्र पनि हो।
एकदम। हजुर हो,
अब 28 सालदेखि नै त्यहाँ ओलीजीको चाहिँ प्रभाव क्षेत्र होइन, जितिसकेको ठाउँ।
हजुर हो, चारचोटि पाँचचोटि जितिसक्नुभयो नि।
अब त्यो अहिले कङ्ग्रेसले पनि त्यहाँ झापामा धेरै राम्रो विकास गर्दैछ, जस्तो सङ्गठन विस्तार गरेको छ।
ए हजुर हजुर।
रासोपा त नयाँ ऊ हुन्, त्यसलाई एकदम त्रिकोणात्मक फाइट छ। अहिले रिजल्ट यही भन्न सकिँदैन, कमसेकम अझै होइन।
हर्काजीको प्रभाव अलिक कमै छ क्या हजुर?
हर्कजीको प्रभाव छ, पूर्वमा प्रभाव मनाङ नै छ होइन। पूर्वका पहाडी जिल्लामा अझ प्रभाव छ, तराईमा पनि प्रभाव छ।
एकदम
अब प्रभाव चाहिँ कतिसम्म पर्छ त्यसले चाहिँ चुनावमा धेरै फ्याक्टरले काम गर्छ। हेर्नुहोस्, एउटा मात्रै फ्याक्टरले रिजल्टलाई प्रभावित पार्दैन, त्यो कति फ्याक्टरले के गर्छ त्यो चाहिँ भविष्यले बताउँछ।
हजुर हो,
तर हर्कजीको राम्रो देखिन्छ एक कोशी प्रदेशमा।
एकदम हो। भनेपछि प्रत्यक्षमा भए पनि अथवा चाहिँ समानुपातिकमा भए पनि
होइन, प्रत्यक्षैमा अब मैले लहर आएको छ, माहौल छ, त्यो भोटमा कतिको बदलिन्छ त्यो हेर्न बाँकी छ।
त्यो रमाइलो पक्ष आफ्नो ठाउँमा होला होइन। गोपल सर, हामी ढुक्क भएर चुनावमा गएर भोट हाल्ने स्थिति छ यतिखेर?
होइन, अहिले त अब हेर्नुहोस्, आजसम्म शान्ति सुरक्षाको अवस्था अलिकति के अरे राम्रै छ, त्यस्तो दण्डनीय प्रचार गरे जस्तो छैन। अब अलिकति आपराधिक पृष्ठभूमिका मान्छेहरू जेलबाट छुटे, त्यसपछि त्यो अलिकति हतियारहरू अलिकति एउटा कुरा चाहिँ के भने अलिकति एउटा चाहिँ के भने अहिले सुरक्षाकर्मीको मनोबल खसेको अवस्था छ।
ठाउँ ठाउँमा भेट्न थालिरहेछ हतियारहरू। एकदम।
अलिकति मनोबललाई चाहिँ बिल्डअप गरेर चुनावमा गएको भए 1-1.5 महिनापछि अलिक राम्रो हुन्थ्यो होइन।
हजुर हो, एकै दिनमा गर्दाखेरि सुरक्षा दिन
यो फागुन 21 सम्म अनि होइन वैशाख एकै दिन त नहुन सक्ने, पहिला पनि भएकै हो। अलिकति यो वेदरको मौसमको कारणले हुन सक्दैन नै, के पहाडी जिल्ला हिमाली जिल्ला भन्ने कुरा हो।
अस्ति प्रधानमन्त्रीज्यूले त्यो फ्याट्ट बोलिहाल्नुभयो फेरि होइन।
तर के अरे पहिला वैशाख 21 गते वैशाखमा गर्दा त हुन्थ्यो, पहिला पनि वैशाखमा चुनाव भएकै हो होइन।
हजुर हो,
48 सालमा पनि वैशाखमै भएको, के अरे 56 सालमा पनि वैशाखमै भएको, जन्मसङ्घ पनि वैशाखमै भएको, पञ्चायत कालमा पनि वैशाखमै दुईवटा चुनाव भए होइन, राष्ट्रिय पञ्चायत।
मौसमको हिसाबले होइन सर? हो, वैशाख चाहिँ उपयुक्त मौसम भन्न मिल्छ।
हाम्रो सबै ठाउँमा चाहिँ कुनै बिन्दु बाधा नहुने, मौसमी प्रतिकूलता नहुने सबै प्रचार गर्न लामो दिन प्रचार गर्न सजिलो, जाडो नहुने, हिमाल पहाड तराई सबै ठाउँ चाहिँ सुगम, खोला नाला बाढी पहिरो नआउने सजिलो वेदर।
अब किसानहरू पनि अब अलिक फ्री फ्री नै हुन्छ होइन? एकदम हो। जस्तो होइन केपी शर्मा ओलीले तपाईँको एकदमै शङ्का व्यक्त गरिराख्नु भएको छ होइन, उहाँ एकदमै अब चाहिँ यो सुरक्षाको कुरामा
होइन, अहिले रासोपाको चाहिँ अब प्रभावमा रहेको हुनाले, प्रधानमन्त्री अघि हुनाले उहाँका धेरै रासोपाका धेरै उनका मन्त्रीहरू रासोपाबाट चुनाव पनि लडे, त्यसले गर्दाखेरि त्यो शङ्का ऊ हो।
हजुर
तर अब त्यस्तो नहोला।
उहाँले त तयारी गरेर बुथ बुथमा चाहिँ अब भोलिन्टियर्सहरू पठाउने कुराहरू पनि गर्नु भएको छ।
होइन, त्यो त तयारी गर्नु आफ्नो कुरा हो, तर चुनाव नहुने भने अब वातावरण छैन, परिस्थिति छैन। सामान्य कुरा त जहाँ पनि हुन्छ नि, जहिले पनि हुन्छ नि चुनावमा।
100% सबै सेक्योर भन्ने त कहाँ नै हुन्छ र होइन सर?
छैन, त्यो त कहिले पनि छैन, हो, कहिले पनि छैन।
सकेसम्म अब दलले पनि सचेत हुनु पर्यो, नागरिकले पनि सचेत हुनु पर्यो।
होइन, हो, जनता मेन कुरा जनता सचेत हुनु पर्यो, मतदाता सचेत हुनु पर्यो, सुरक्षा निकाय सचेत, सबै सचेत हुनु पर्यो। यो त राष्ट्रको लाई सफल पार्ने एउटा अभियान हो नि त।
होइन, पूर्वतिर मतदाता शिक्षाको कतिको प्रभाव छ सर?
होइन, पूर्वमा मतदाता शिक्षाको प्रभाव छ, पहिले पनि त्यहाँका मतदाता शिक्षितै छन्, त्यस्तो धेरै प्रचार गरिरहनु पर्दैन। जनता धेरै यो
भनेपछि आफ्नो स्वेच्छाले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् भन्ने कुरा त्यो ढुक्काउनु पर्यो।
जनता प्रयोग गर्न सक्छन्, नेपाली जनता महान छन् भने चाहिँ नेपाली जनता कन्सियस पनि छन्, आफ्नो अधिकार प्रयोग गर्छन्। पूर्व त त्यसमा झन्भन्दा अगाडि छ। तपाईँ ढुक्क मान्नुहोस्, केही मतदाता शिक्षाको त्यहाँ प्रचारै नगरिने हुन्छ।
त्यहाँनिर तपाईँको एजेन्डा सही छ भने जित्न गाह्रो छ उसो भए सर, सही छैन भने
अब जनताले एजेन्डालाई भोट दिनुपर्छ, व्यक्तिलाई हेरेर हुँदैन।
त्यही त
एउटा म युवावर्गलाई भन्न चाहन्छु, मान्छे चाहिँ व्यक्तिको पछि नलाग्नुहोस्, यो सोसियल मिडियामा आएका चाहिँ के अरे पछि नलाग्नुहोस्।
फन्डा प्रोपोगन्डाको पछाडि लाग्नु भएन।
आफ्नो के अरे कसैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दा पनि शासकीय प्रणाली, राजनीतिक प्रणालीमा सुधारको ल्याउनु जरुरी छ। त्यो सुधार नभइहाल्नु केही हुन सक्दैन। व्यक्ति जोसुकै आए पनि अब यहाँ मान्छे ठुल्ठुला कुरा गरिन्छ, तपाईँसँग बजेट खोइ, तपाईँलाई चाहिँ आय स्रोत के छ, यहाँ उद्योग धन्दा खोल्ने आत्मनिर्भर भन्छन्, त्यसको लागि उद्योग धन्दा खोल्नु पऱ्यो, तपाईँको मार्केट खोइ, तपाईँको र मेटेरियल खोइ, त्यतिकै उद्योग खोल्छु भन्दा हुन्छ?
एकदम
र मेटेरियल चाहिएन, मार्केट चाहिएन, प्रडक्सनलाई कहाँ लैजाने त? यी सबै कुराहरू छ नि त।
एकदम हो।
यहाँ हुन सक्ने मात्रै कुरा गरौँ। जस्तो टुरिज्मको विकास हुनसक्छ, हाइड्रोजनको विकास के अरे हाइड्रो पावरको विकास हुनसक्छ। अनि हामीले चाहिँ के अरे स्वास्थ्य र शिक्षालाई राम्रो गऱ्यौँ भने विदेशी के अरे अनि कृषिमा आत्मनिर्भर हुन सकिन्छ, फलफुल खेती हुन्छ, जडीबुटीमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ।
हजुर हो, कृषि उद्योग फस्टाउन सकियो। एकदम हो,
अनि त्यसपछि हामीले चाहिँ यो यहाँ यी स्थानीय तहमा भएकै ती के अरे कच्चा पदार्थबाट बन्ने उद्योग बनाइयो भने बढी आत्मनिर्भर हुन सकिन्छ।
खनीहरू होला, साना घरेलु उद्योगहरू होइन,
जे छ यहाँ त्यही। अब बाहिर हावादारी कुरा गर्नु त एउटा कुरा हो।
त्यही त होइन।
राम्रो तपाईँले कलेज युनिभर्सिटी,
यति हजुरले यो भन्दै गर्दा नि जस्तो अब केपी ओलीजीले अहिले के भन्नुभएको छ भने अब चाहिँ ग्यासको स्टेसन पनि भेटियो, म सरकारमा आयो भने 6 महिनाभित्र सबैले पाइपबाट
अब उहाँले त पहिला पनि भनेको थियो, अब के अरे उहाँकै कारण त हावादारी कुरा गरेर सिस्टमै बदनाम भएको छ।
अहिले पनि त्यही नारा फ्याँकिराख्नु भएको छ क्या गोपल सर।
किनभने अब एक त कुरा कहाँ भेटियो, दैलेखमा भनिन्छ नि, दैलेखमा जति ग्यास हो त्यो लागत निकाल्ने लागत उठ्छ कि उठ्दैन त्यो हेर्नु परेन, कति त्यहाँ ब्यारेल तेल छ त, त्यसको रिफाइन कहाँ गर्ने त, यी धेरै कुराहरू छन् नि।
दैलेखको हो,
अनि
टेक्निकल्ली चाहिँ नलेज छैन त्यहाँनिर।
टेक्निकल नलेज छैन। अहिले तपाईँ साउदी अरेबियाको कुरा गर्नु, अन्त त्यो त अमेरिकन टेक्नोलोजी, अमेरिकन तपाईँ इक्विपमेन्ट लगेर अमेरिकाले बनाइदिएको होइन र।
हजुर हो,
यहाँ कसले लगानी गर्ने, कहाँबाट गर्ने, अनि हामी चाहिँ कति त्यो निकाल्न नि बढी खर्च लाग्छ कि, कति त्यहाँ चाहिँ ब्यारेल तेल छ त्यसको यकिन कसले गर्ने, त्यो त त्यो तेल निकाल्नै ठुलो खर्च छ।
एकदम हो,
यी धेरै कुराहरू छन् नि,
लगानी गर्ने वातावरण पनि हुनु पर्यो होइन।
हुनु पर्यो। अनि त्यो के अरे त्यो रिफाइन गर्ने ती कारखाना हुनु पर्यो।
सबै मिल्यो भने पनि 6 महिनामा त ग्यास आउला र गोपाल सर
कहाँ 6 महिना 10 वर्षमा आयो भने छिटो कुरा भन्नुहोस् न।
है। त्यो मेलम्चीको पानी अहिलेसम्म मजाले राम्रोसँग खुवाउन सकेका छैन।
ठिक छ। मिलनजीको पानी कहाँ आएको छ र? 2 महिना आउँछ, 8 महिना बन्द हुन्छ, फेरि 2 महिना बनाउँछन्, त्यस्तै छ।
धरानतिरको त्यस्तै कुरा आएछ, तपाईँ मोरङको हुनुहुन्छ, के छ अब त्यहाँ दुईटा वडालाई मात्रै पानी खुवाएको छ भन्ने कुरा आइरहेछ।
होइन, धरानको होइन, धरानको त पानी सानो छ, त्यो चर्जु खोला अर्को उसको। अब त्यहाँ त कोसीको हाइड्याम, कोसीको चाहिँ डिप बोरिङ गरेर नल्याइकन पानी पर्याप्त हुँदैन।
हुँदैन।
अब यस्तो छोटो चानो मात्रामा हो, छोटो चानो मात्रामा त्यो कोसीको डिप बोरिङ गरेर ल्याइजाल जनसङ्ख्या पनि बढ्छ।
दैनिक तपाईँको 3.5 करोड लिटर चाहिने रहेछ।
त्यो हिसाबले चाहिँ अब ल्याउँदा त 50 वर्ष, 70 वर्ष, 100 वर्षलाई को जनसङ्ख्या यति वर्ष भनेर तयार गरेर ल्याउनु पऱ्यो नि त, होइन? अहिले त थोरै जनसङ्ख्या छ, पछि त बढ्दै जान्छ हो।
त्यही त, बढ्छ पक्कै पनि, इटहरीमा त्यस्तो बढ्दैछ जनसङ्ख्या।
तर पनि हर्कले जति गरेका छन् त्यो उनले गरेको काम पूर्ण त भन्ने, तर सुरुवात राम्रो गरेको छ।
जस अब ट्रेलर चाहिँ देखिएको छ भन्ने कुरा हो।
त्यति हो, गर्न खोजेका छन् उनले, खोज्नु पनि एउटा पोजिटिभ, आफैमा पोजिटिभ कुरा हो नि त।
हजुर हो, केही नहुनु भन्दा त्यो पनि राम्रै कुरा हो होइन।
हो।
सर, जस्तो भनौँ न चाहिँ अब जनताले नयाँलाई चुन्ने कि सक्षमलाई चुन्ने के भन्नु?
सक्षमलाई चुन्ने, नयाँ पुरानो भन्ने कुरा हुँदैन राजनीतिमा। जो सक्षम छ, जो देशको लागि हितकर छ, जसको चाहिँ ले चाहिँ यथार्थ कुरा गर्छ त्यसलाई चुन्ने हो।
तपाईँले सक्षम भन्दै गर्दा यतिखेर त धेरै जसो उमेरदारहरू त काँचो केटाकेटी पनि अल्लारी टाइपको बढी देखिएको छ कि गोपाल सर?
होइन, उमेरले असक्षम र सक्षम हुँदैन, विचारले मान्छे सक्षम हुन्छ होइन। कोही तपाईँलाई उमेर भनेको के हो र? 40 वर्षमा अमेरिका राष्ट्रपति भएका छैनन् र?
हजुर हो।
मार्क्सले कति 32 वर्षमा के अरे दास क्यापिटल लेखेका होइनन् र? त्यसले गर्दा उमेरको कुरा म गर्दिनँ, विचारले सक्षम हुनुपर्छ भनेको सक्षम हुनु पर्यो, त्यति हो।
त्यो उसको विचार र सिद्धान्त चाहिँ एकदम सक्षम हुनु पर्यो। त्यो भयो भने उमेरले कुनै पनि चाहे जेनजी नै आओस् होइन।
उमेर जोसुकै होस्, विचारले पर्फेक्ट हुन्छ नि मान्छे, उमेर त केही पनि होइन नि।
हजुर हो। यता तपाईँ हजुर हो,
उमेरले युवा हुन्छ नि मान्छे, विचारले युवा हुने, उमेरले युवा हुने होइन।
पक्कै पनि जस्तो भनौँ न चाहिँ अब सम्भवतः तपाईँ हाम्रो आश भनेको चाहिँ अब अलिकति यो चुनाव धाँधली रहित हिसाबले
अलिकति निचो हिंसा होइन, दुर्घटनाको सम्भावना त जहिले पनि हुन्छ।
दुर्घटनाको सम्भावना कतिको देख्नुहुन्छ गोपाल सर?
अब चुनावमा दुर्घटना हुँदै नहुने हो नि, त्यसलाई त प्रहरी प्रशासनले त्यसलाई न्यूनीकरण गर्ने हो, त्यसलाई चाहिँ एकदम चुजबुझपूर्ण तरिका चाहिने भनेको त्यही हो नि त।
न्यूनीकरण गर्नु पर्यो। एकदम हो। सकेसम्म चाहिँ आफ्नै सेफ्टी अब जोगिएर आफै तयारी गरेर जानु पर्यो होइन।
होइन, राज्यले पनि त्यो जिम्मेदारी लिनुपर्छ, सुरक्षा निकायले पनि त्यसको जिम्मेदारी लिनुपर्छ नि आफूले।
भनेपछि अब लगभग तपाईँको चाहिँ भनौँ न अब यो जुन किसिमबाट हामीले गरिरहेछौँ अब यो एक हिसाबले सही दिशामा एक कदम अगाडि बढेको मान्नुपर्छ सर विकासको लागि।
अनि चुनाव त चुनाव त अब हुनैपर्छ, त्यो विकल्प छैन। चुनाव
किन यो सरकार त बिचरा अब यो सुशीला आमा एकजना त हुनुहुन्छ होइन?
होइन, चुनाव होइन, त्यही त सूची होइन, सरकार त हुनैपर्छ, सरकारले नै गर्ने हो चुनाव भनेको। चुनावको विकल्पै छैन पार्लियामेन्ट्री डेमोक्रेसीमा।
हजुर हो,
चुनाव निष्पक्ष भयरहित वातावरण हुनु पर्यो, योग्य जनताले छान्नु पर्यो, त्यति मात्रै कुरा हो।
जहाँसम्म लाग्छ आशा गरौँ होइन सर।
आशा गरौँ,
पक्कै पनि गोपाल सर हामी गफ गर्दै गरौँ ल, महत्त्वपूर्ण राम्रै होला होइन, राम्रो हुनु पनि पर्छ सर होइन।
आशावादी हौँ, राम्रै होला। हो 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 हो,
त्यसको लागि सचेत गर्नको लागि तपाईँ तयारी हुनुहुन्छ, हामी सधैँ छँदैछौँ होइन।
ल ठिक छ।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल तपाईँलाई पनि धन्यवाद, आफ्नो विचार राख्ने मौका दिनुभयो।
हस् हस् सर।